यो एपी न्युज टाइम हो।
एपी न्युज टाइमको सुरुमा उच्च अदालत पाटनले क्रिकेटर सन्दीप लामिछानेलाई निर्दोष साबित गर्दै सफाई दिएको सम्बन्धी समाचार। उच्च अदालत पाटनले बलात्कार मुद्दामा क्रिकेटर सन्दीप लामिछानेलाई सफाई दिएको छ। न्यायाधीशद्वय सुदर्शन देव भट्ट र अन्जु उप्रेती ढकालको संयुक्त इजलासले जिल्ला अदालत काठमाडौँको आदेश बदर गर्दै लामिछानेलाई सफाई दिएको हो। जिल्ला अदालत काठमाडौँले जबरजस्ती करणी मुद्दामा लामिछानेलाई 8 वर्ष कैद सजाय र 5 लाख रुपैयाँ क्षतिपूर्ति पीडितलाई भराउनु पर्ने फैसला गरेको थियो। न्यायाधीश शिशिर राज ढकालको इजलासले 8 वर्ष कैदका साथै लामिछानेबाट 5 लाख रुपैयाँ क्षतिपूर्ति पीडितलाई भराउनु पर्ने फैसला गरेको थियो। त्यसपछि लामिछाने बलात्कार मुद्दामा आफू निर्दोष रहेको दावी गर्दै फागुन 20 गते उच्च अदालतमा पुनरावेदन दर्ता गराएका थिए। बुधबार दुवै पक्षका वकिलहरूको बहसका साथै जवाफी बहस सकिएपछि सर्वोच्चले माफ गर्नुहोला, उच्च अदालत पाटनले लामिछानेलाई सफाई दिएको हो। बहसपछि न्यायाधीशहरूले सीसीटीभी फुटेज पनि हेरेका थिए। न्यायाधीशहरूले सन्दीप र गौशाला 26 होटलभित्र पसेको र होटलबाट बाहिरिएको फुटेज हेरेका थिए। मंगलबार न्यायाधीशद्वय भट्ट र ढकालको संयुक्त इजलासमा बहस नसकिएपछि सुनवाईका लागि हेर्दा हेर्दैमा राखिएको थियो। बहसका लागि दुवै पक्षका वकिललाई उच्च अदालत पाटनले 1.5 घण्टाको समय दिएको थियो। यसअघि पटक पटक सुनवाई स्थगित हुँदै आएको मुद्दाको सुनवाईका लागि गत वैशाख 23 गते पेशी तोकिएको थियो। उक्त दिन हेर्न नमिल्नेमा परेपछि मंगलबारका लागि पेशी तोकिएको थियो। अघिल्लो पेशीमा इजलासले मुद्दालाई प्राथमिकतामा राखेर हेर्न आदेश दिएको थियो। यसअघि वैशाख 3 गते उच्च अदालतले गौशाला 26ले जन्म दर्तामा जन्ममिति सच्याउन दिएको निवेदन र जन्ममिति स्पष्ट खुल्ने कागजात झिकाउन आदेश दिएको थियो। न्यायाधीशद्वय मुनेन्द्र प्रसाद अवस्थी र दुर्गा प्रसाद ढुङ्गेलको इजलासले गौशाला 26ले जन्ममिति सम्बन्धी स्पष्ट हुने कागजात झिकाउन आदेश दिएको थियो। यसअघि जिल्ला अदालतले पीडित गौशाला 26को उमेर 18 वर्ष कटेको ठहर गरेको थियो। पीडितको उमेर 18 वर्ष कटेको भए पनि सन्दीपले सहमति बिना नै शारीरिक सम्बन्ध राखेको भन्दै जिल्ला अदालतले दोषी ठहर गरेको थियो। नाबालिग बलात्कार गरेको आरोपमा गौशाला 26ले लामिछाने विरुद्ध गत वर्ष भदौ 21 गते गौशाला प्रहरी कार्यालयमा उजुरी दिएकी थिइन्। तर अदालतले जबरजस्ती करणीको जाहेरी दिने किशोरी नाबालिग नरहेको ठहर गरेको थियो। काठमाडौँको गौशाला स्थित एक होटलमा लगेर बलात्कार गरेको आरोपमा पीडितले उजुरी दिएकी थिइन्। अब फरक प्रसङ्ग। संसदमा सत्तारूढ र प्रमुख प्रतिपक्षी दल मुठभेडमै उत्रने मुडमा देखिएका छन्। सहकारी प्रकरणमा संसदीय छानबिन समिति गठन नभएसम्म संसद चल्न नदिने कंग्रेसको अडानका बीच सत्तारूढ एमालेको आक्रामक अभिव्यक्तिले दलहरू आम्ने सामने हुने देखिएका हुन्।
सहकारी ठगी प्रकरणमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने संलग्न रहेको भन्दै संसदीय छानबिन समितिको माग राखेको प्रतिपक्षी दल कांग्रेस संसद चल्न नदिने अडानमा छ। कांग्रेसले निरन्तर गृहमन्त्री लामिछानेलाई सहकारी प्रकरणमा कारबाही गर्न गराउन माग गर्दै संसद अवरुद्ध गर्दै आएको छ। मंगलबार राष्ट्रपति रामचन्द्र पौडेलले नीति तथा कार्यक्रम प्रस्तुत गरिसकेपछि कांग्रेसले संसद अवरुद्धलाई निरन्तरता दियो। कांग्रेस गृहमन्त्री लामिछानेलाई राजीनामा गराई छाड्ने मुडमा देखिएको छ।
कुनै पनि सरकारी काम कारवाही, कुनै पनि सरकारले ल्याएका कार्यसूचीमा सरकारले संसदको छानबिन समिति गठन नगर्दासम्म हामी प्रवेश गर्न चाहदैनौँ, गर्दैनौँ।
यता सत्ता गठबन्धनका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली कांग्रेसले गरेको संसद अवरोधको प्रतिरोध गर्ने चेतावनी दिनुभएको छ। बुधबार पार्टीको संसदीय दलको बैठकलाई सम्बोधन गर्दै उहाँले कांग्रेस कराइरहने र आफूहरू सुनिरहने स्थिति नरहने बताउनुभयो। कांग्रेसले संसद र सांसदहरूको बहुमूल्य समय नष्ट गरिरहेको भन्दै ओलीले संसद सुचारू राख्न संसदमा उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेलाई बोल्न दिनुपर्ने र उनलाई बोल्न नदिए एमाले बोल्ने बताउनु भएको हो। बिहिबारदेखि एमाले सांसदहरू संसदमा बहस गर्न तयार रहेको बताउनु भएको छ।
अब हामी नेपाली कांग्रेसले बकवास बोलिरहने र हामी चुप लागेर सुनिरहने होइन। नेपाली कांग्रेसले गरेका बदमासीहरूका सन्दर्भमा हामी कुरा उठाउँछौँ। हामीले सुनिरहनु पर्ने, कांग्रेस कराइरहनु पर्ने यो हुन्छ। पार्लियामेन्ट भने त्यही हो।
हामी सुनिरहने, कांग्रेस कराइरहने, यो चल्दैन। अब कांग्रेसको बकवास सुनिरहन हामी तयार छैनौँ। चाहिने कुरा गरे हुन्छ नि त। एउटा प्रसङ्गमा कुरा चलेको छ, त्यो प्रसङ्गमा कुरा गरे हुन्छ। यतै टोक्या छ, उतै टोक्या छ, उतै भुक्या छ, उतै भुक्या छ।
संसद अवरुद्ध गर्ने कांग्रेसको अडान र प्रतिपक्षलाई पेलेर जाने सत्तारूढ दलको तयारीले अब संसद मुठभेडमा जाने जोखिम बढेको छ। जितेन्द्र रसिक, AP1।
सत्तारूढ दलका शीर्ष नेताहरूले संसदमा उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेलाई बोल्न दिनुपर्ने अडान राखेका छन्। सत्तारूढ नेकपा एमाले, माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टीका शीर्ष नेताको बैठकले सहकारी प्रकरणमा गृहमन्त्रीले आरोपको खण्डन गर्न पाउने लोकतान्त्रिक अधिकारको अभ्यासको उपयोग गर्न पाउनुपर्ने बताएका हुन्। त्यसका लागि नेपाली कंग्रेस तयार हुनुपर्ने अडान पनि सत्तारूढ दलको रहेको छ। प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसदमा गृहमन्त्रीले दिएको जवाफ चित्त नबुझे छानबिनका लागि कंग्रेसले राखेको मागको सम्मान गर्ने पनि प्रस्ट्याउनु भएको छ। शीर्ष नेताहरूसँगको बैठकपछि सञ्चारकर्मीसँग संक्षिप्त कुरा गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहनुभएका उपप्रधान तथा गृहमन्त्री लामिछानेले सदन र सडक सबैतिर आफूमाथि लगाइएको आरोपको खण्डन गर्न संसदमा आफूले बोल्न पाउनुपर्छ भन्ने कुरामा छलफल गरिएको बताउनुभयो। लोकतन्त्रमा एकपटक आफूलाई लागेको आरोपका बारेमा एकपटक जवाफ दिन पाउने अधिकारलाई अभ्यास गर्न दिन नेपाली कंग्रेस चुक्न नहुने उहाँको भनाइ छ।
हामीले के मागेकै केही छ र एकपटक बोल्न त पाउनु पर्यो। निरन्तर रूपमा चाहिँ प्रश्नहरू उठे, आरोपहरू लागे, सदनमा पनि गाली गलोजै चल्यो, सडकमा पनि चलिसक्यो अब त। भनेपछि एउटा लोकतन्त्रमा एउटा एकपटक आफूलाई लागेको बारेमा लागेको कुरालाई एकपटक जवाफ दिन पाउने त्यो अधिकार पनि हो। त्यति एउटा चिज नै हो। त्यस पछाडि अगाडिको कुरा त्यसपछि अगाडि बढिहाल्छ। त्यसपछि भएन, चित्त बुझेन, जवाफै चित्त बुझेन भने उहाँहरूको अधिकारको त फेरि हामी सम्मान गरिहाल्छौँ नि। त्यसपछि विरोध गर्ने उहाँहरूको अधिकारको हामी पुरै सम्मान गरिहाल्छौँ।
नेपाली कंग्रेसले उपप्रधानमन्त्री लामिछाने सहकारी ठगी प्रकरणमा मुछिएको जिकिर गर्दै संसदीय छानबिन समिति नबनेसम्म संसद चल्न नदिने चेतावनी दिँदै आएको छ।
सरकारको आगामी आर्थिक वर्ष 2081-82 को वार्षिक नीति तथा कार्यक्रम प्रतिनिधि सभाबाट जेठ 9 गते पारित हुने भएको छ। प्रतिनिधि सभाले तय गरेको सम्भावित कार्यसूची अनुसार जेठ 3 गतेबाट सभामा सरकारको नीति तथा कार्यक्रममाथि छलफल प्रारम्भ हुने र 9 गते पारित गर्ने उल्लेख छ। सम्भावित कार्यतालिका अनुसार जेठ 4, 6, 7 र 8 गते नीति तथा कार्यक्रममाथि छलफल हुनेछ। त्यसपछि 9 गते छलफल गरेर निर्णयार्थ प्रस्तुत गर्ने तयारी छ। सम्भावित कार्यसूचीमा निर्णयार्थ पेश गर्नु अगाडि शून्य समय विशेष समय प्रधानमन्त्रीबाट वार्षिक नीति तथा कार्यक्रममाथिको छलफलमा उठेका प्रश्नहरूको जवाफ, प्राप्त संशोधनहरू र वार्षिक नीति तथा कार्यक्रम निर्णयार्थ प्रस्तुत गरिने उल्लेख छ। प्रतिनिधि सभामा जेठ 13 गते शून्य समय विशेष समय आर्थिक वर्ष 2080-81 को आर्थिक सर्वेक्षण पेश, बैंक तथा वित्तीय संस्था सम्बन्धी पहिलो संशोधन विधेयकमाथि विचार गरियोस्, राष्ट्रिय सभामा उत्पत्ति भएको विधायन सम्बन्धी विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत हुने संसदीय क्यालेन्डरमा उल्लेख छ। सरकारले जेठ 15 गते आर्थिक वर्ष 2081-82 को बजेट ल्याउने संवैधानिक व्यवस्था छ। उक्त दिन संयुक्त बैठक बस्ने संसद सचिवालयले जनाएको छ। सम्भावित कार्यतालिका अनुसार राजस्व र व्ययको वार्षिक अनुमानको प्रतिटेबल आर्थिक विधेयक 2081 पेश, राजस्व र व्ययको वार्षिक अनुमानमाथि छलफलका लागि दिन र समय निर्धारण हुनेछ। आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गर्ने मुख्य आधार नीति तथा कार्यक्रममा उत्पादन र रोजगारीलाई प्राथमिकतामा राखेसँगै निजी क्षेत्रले यसलाई स्वागतयोग्य कदम मानेका छन्। सरकारले लिएको स्वदेशी उत्पादनलाई प्रवर्धन गर्ने नीति कार्यान्वयन भएमा शिथिल रहेको अर्थतन्त्र र मुलुकको अर्थतन्त्रको आन्तरिक सूचक सुधार हुने अपेक्षा छ।
नीति तथा कार्यक्रम समग्रमा राम्रो आए पनि यसको कार्यान्वयनको पाटोमा सरकार संवेदनशील हुनुपर्ने अर्थविज्ञहरूले बताएका छन्। सरकारले आगामी आर्थिक वर्षका उत्पादन र रोजगारलाई प्राथमिकतामा राखेकाले यो पटक आएको नीति तथा कार्यक्रम हुबहु कार्यान्वयन हुन सके मुलुकभित्र युवाले रोजगार प्राप्तिदेखि स्वदेशी उत्पादन प्रवर्धन हुने विश्वास अर्थविज्ञहरूको छ।
सरकारले ल्याएको 1000 युवालाई चाहिँ स्टार्टअप गर्ने भनेको त्यो राम्रो कार्य हो यो। तर तपाईँलाई म भन्छु, 2072 सालमा म राष्ट्रिय योजना आयोग हुँदाखेरि त्यति बेला पनि हामीले 1.5 अरब रुपियाँ छुट्याएका थियौँ च्यालेन्ज फन्ड भनेर, तर त्यो पनि कार्यान्वयन हुन्छ भने प्रत्येक वर्ष सरकारले त अहिले नियम ऐन विधेयक शुद्ध पनि लिएर आएको छ। त्यस कारणले त्यो कार्यान्वयनको पाटो नै हो मुख्य कुरा।
विकास आयोजना छनौट गर्दा सामाजिक आर्थिक लाभ, प्रादेशिक सन्तुलन, उत्पादन र रोजगारी सृजनालाई प्रमुख आधारका रूपमा लिइने र कार्यान्वयनमा रहेका तर अपेक्षित गति नलिएका सम्भाव्य आयोजनाहरू सार्वजनिक निजी साझेदारी अवधारणामा सञ्चालन गर्ने प्रक्रिया अगाडि बढाइने नीति तथा कार्यक्रममा व्यवस्था गरिएको छ। त्यस्तै आगामी आर्थिक वर्षमा थप 1500 मेगावाट जलविद्युत उत्पादन गर्ने लक्ष्य सरकारले नीति तथा कार्यक्रममा समावेश गरेको छ। उत्पादन र रोजगारी प्रवर्धन गर्ने गरी आएको नीति तथा कार्यक्रम राम्रो रहेको र यसको कार्यान्वयनको पाटो र बजेटमा नीति तथा कार्यक्रमलाई हुबहु लागू गरेर कार्यान्वयन गर्न सके विगतको बजेटभन्दा यो आगामी आर्थिक वर्षको बजेट स्वदेशी उत्पादन र रोजगार सृजनाका लागि प्रभावकारी हुने निजी क्षेत्रको विश्वास छ।
सम्माननीय राष्ट्रपतिज्यूबाट जुन नीति तथा कार्यक्रमको घोषणा भएको छ, यो मुलुकको लागि चाहिँ यो कृषि र IT sector जलस्रोतमा चाहिँ उत्पादन वृद्धि प्रविधि बढाएर रोजगारी पनि वृद्धि गर्ने भन्ने कुरा आएको छ। यो सकारात्मक छ र चाहिँ एउटा कार्यान्वयन पनि हामीसँग फितलो नहोस्, कार्यान्वयन हुने गरी हामी अगाडि बढ्नुपर्छ। यो नीति कार्यक्रम अनुसार नै बजेट निर्माण हुन्छ। हामी आशा छौँ कि यो मुलुकले आर्थिक स्थायित्वको लागि यो नयाँ बजेटले राम्रो टेवा पुर्याउनेछ।
सरकारले नीति तथा कार्यक्रममा आगामी आर्थिक वर्षमा कम्तीमा 1000 युवालाई स्टार्टअप व्यवसाय सञ्चालन गर्न सहुलियत कर्जा प्रदान गरिने व्यवस्था गरेको छ। नवप्रवर्तन र स्टार्टअप राष्ट्रिय अभियान सञ्चालन गरिने र तिनै तहका सरकारका साथै निजी क्षेत्रको सहकार्यमा राष्ट्रिय स्टार्टअप उद्यम नीतिको कार्यान्वयन गरिनेमा नीति तथा कार्यक्रममा जोड दिइएको छ। मुलुकको आन्तरिक सूचक सबल नभएको अवस्थामा आन्तरिक उत्पादन र रोजगारी सृजनाका योजनाले अर्थतन्त्रको आन्तरिक सूचक सुधार हुने अपेक्षा गरिएको छ। निजी क्षेत्रका प्रतिनिधिमूलक सङ्घ संस्था पनि नीति तथा कार्यक्रमप्रति सकारात्मक छन्। जितेन्द्र रसिक, AP1।
राष्ट्रिय योजना आयोगले सोह्रौं आवधिक योजना कार्यान्वयनले नेपालको कुल गार्हस्थ उत्पादन जीडीपी 100 खर्ब रुपैयाँभन्दा माथि पुग्ने बताएको छ। आज आवधिक योजनाको लक्ष्य सार्वजनिक गर्दै आयोगले आर्थिक वर्ष 2085-86 सम्म नेपालको जीडीपी 103 खर्ब 7 अर्ब रुपैयाँ पुर्याउने बताएको हो, जसका लागि उत्पादन र रोजगारी सोह्रौं योजनाको मुख्य प्राथमिकता रहेको आयोगका उपाध्यक्ष डाक्टर मीनबहादुर श्रेष्ठले बताउनुभयो।
हाम्रो 5 वर्षमा एभरेज ग्रोथ कति हुन्छ त भन्दा 7.1। त्यो भनेको फेरि 85-86 को वा यो सोह्रौँ योजनाको पाँचौँ वर्षमा ग्रोथ रेट कति हुन्छ भन्दा त्यहाँ 7.3 छ। त्यसकारण यो एभरेज र यो चाहिँ कुन वर्षको भन्नेमा कन्फ्युजन नहोस्, यहाँहरूले चाहिँ त्यसै अनुसार बुझिदिनु होला। हामीले आगामी वर्ष 6% को ग्रोथको आकलन गरेका छौँ भने यो आगामी वर्षबाट सुरु हुने पूर्वाधार निर्माणदेखि लिएर विभिन्न आधारहरूबाट ग्रोथले चाहिँ अलिकति अगाडि पिकअप गर्दै जान्छ भन्ने कुरा हो।
सोह्रौं योजनाको अन्तिम वर्ष 2085-86 मा आर्थिक वृद्धि दर 7.3% पुर्याउने लक्ष्य रहेको आयोगका प्रवक्ता यमलाल भूषालले बताउनु भएको छ। 5 वर्षको औसत आर्थिक वृद्धि दर 7.1% रहने र अहिले 1456 अमेरिकी डलर रहेको नेपालीको प्रति व्यक्ति आय 2351 अमेरिकी डलर पुर्याउने लक्ष्य रहेको उहाँले बताउनु भएको छ। यस्तै गरिबीको रेखामुनि रहेको जनसङ्ख्या 12%मा झार्ने लक्ष्य रहेको पनि बताइएको छ। यस्तै मुद्रास्फीति 5%, औसत आयु 73 वर्ष, साक्षरता 85% र बेरोजगारी दर 5%मा सीमित गर्ने बताइएको छ।
पुर्याउने लक्ष्य राखिएको छ। गरिबीको रेखामा रहेको जनसङ्ख्या जुन निरपेक्ष गरिबी हो, अहिले 20.3% छ भने 12%मा झार्ने लक्ष्य यसमा राखिएको छ। मुद्रास्फीति चाहिँ 5%मा कायम गर्ने गरेर सेट गरिएको छ। ह्युमन डेभलपमेन्ट इन्डेक्स चाहिँ 0.650मा पुग्ने यो टार्गेट राखिएको छ। मानव विकास सूचकाङ्क, यो मानव सम्पत्ति सूचकाङ्क 78 मा पुर्याउने भनिएको छ। आर्थिक तथा वातावरणीय जोखिम सूचकाङ्क 29.7बाट घटाएर 24मा ल्याउने भनिएको छ।
विद्युत उत्पादन 11,769 मेगावाट र विद्युत पहुँच 100% जनसङ्ख्यामा पुर्याउने र इन्टरनेट 90% जनसङ्ख्यामा पुर्याउने लक्ष्य लिएको पनि बताउनु भएको छ। यस्तै कृषि क्षेत्रमा 21% योगदान र गैर कृषि क्षेत्रमा 79% पुर्याउने लक्ष्य राखेको योजनाले राखेको छ। सोह्रौं योजनामा आगामी 5 वर्षमा सार्वजनिक, निजी र सहकारी गरी 2.6%ले लगानी बढाउने लक्ष्य राखिएको छ।
सरकारले 50 करोड रुपैयाँसम्मका प्रत्यक्ष वैदेशिक लगानी आवेदनका लागि स्वचालित रुट प्रणाली सुरु गरेको छ। आज काठमाडौँमा नेपाल युरोपियन युनियन सम्बन्धको 50औं वार्षिक उत्सवको उपलक्ष्यमा आयोजित समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहालले प्रत्यक्ष वैदेशिक लगानी आवेदनका लागि स्वचालित रुट प्रणाली सुरु भएको जानकारी दिनुभएको हो। उहाँले यो सुरुवातसँगै नेपालमा व्यवस्थापकीय दक्षता र पुँजी भित्रने विश्वास व्यक्त गर्नुभयो। दिगो विकासको मान्यतामा सरकारले वातावरणीय रूपमा दिगो र आर्थिक रूपमा व्यावहारिक हरित अर्थव्यवस्था पहलहरूलाई प्राथमिकता दिएको बताउनुभयो। नवीकरणीय ऊर्जा परियोजना, दिगो कृषि अभ्यास र नयाँ प्रविधिहरू अन्वेषण गरिरहेको उहाँको भनाइ छ।
The government of Nepal has recently started automatic route for application of foreign direct investment up to 500 million rupees. We have received and approved some application already through this automated route. We are also seeking to bolster our efforts through international partnership that bring not only capital but also technological and managerial expertise to our nation. In this business forum, I expect in-depth discussion on key sector of economic transformation such as renewable energy, digital transformation, tourism, agro-farming, and infrastructure development, and identify actionable steps for further collaboration.
प्रधानमन्त्री दाहालले मुलुकको समृद्धिका लागि नयाँ बाटो खोलिरहेको बताउँदै बढ्दो व्यापार र लगानी, पर्यटन, जनता बीचको सम्बन्ध, साझा नवप्रवर्तन र स्थायी मित्रताको माध्यमबाट नेपाल र EU सँगको सम्बन्धलाई अझ प्रगाढ बनाउन तत्पर रहेको जिकिर गर्नुभयो। उहाँले मित्र राष्ट्रहरूबाट विदेशी लगानीलाई स्वागत गर्न आफूहरू तत्पर रहेको पनि बताउनुभयो। उहाँले लगानी प्रक्रियालाई सरल बनाउने, व्यवसायका लागि खुलापन निश्चित गर्ने र नवप्रवर्तन र उद्यमशीलताको संस्कृतिलाई बढावा दिने नीतिहरू ल्याएको पनि बताउनुभयो। अर्थमन्त्री वर्षमान पुनले नीति तथा कार्यक्रममा लेखेका विषय बजेटमा समेटेर कार्यान्वयन गर्ने परिस्थिति बनाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। नेपाल उद्योग वाणिज्य महासंघले आज गरेको पूर्व बजेट छलफलमा अर्थमन्त्री पुनले नीति र कार्यक्रमलाई बजेटले सम्बोधन गर्ने बताउनु भएको हो। उहाँले व्यवसायीको सम्पत्तिको सुरक्षा सहित मनोबल उच्च बनाई अर्थतन्त्रमा देखेको शिथिलतामा सुधार ल्याउन सकिने बताउनुभयो।
व्यवसाय र उद्यम मैत्री वातावरण बनाउने, जसले स्वाभाविक रूपले यहाँहरू काम गर्ने वातावरण बन्छ। र कतिपय बेला चाहिँ हाम्रो सम्पत्तिको रक्षा, आफ्नै सुरक्षा, आफ्नै परिवार सुरक्षा आफ्नै हुन्छ भन्ने जस्तो पनि भन्नुहुन्थ्यो, त्यसो हुँदैन। तपाईँहरूले देखिराख्नु भएको छ कि चाहिँ हामी कुनै क्षेत्र विशेषलाई टार्गेट गरेर सरकारले गर्दैन, कसैलाई ह्यारेस गर्ने खालको सरकार पोलिसी हुने कुरै भएन, छैन। त्यसो हुँदा चाहिँ यहाँहरूलाई अहिले बजेट मार्फत खास नीति कार्यान्वयन पनि एउटा उत्साह त जगाएको छ, बजेट मार्फत त्यसलाई चाहिँ बोक्न सक्ने हामी परिस्थिति बनाउँछौँ।
त्यस्तै महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले बजेटमा आर्थिक रूपान्तरणका लागि निजी क्षेत्र प्रबन्धन विशेष योजना ल्याउनु पर्ने बताउनुभयो। अर्थतन्त्र र निजी क्षेत्रका मूलभूत समस्या सम्बोधन गरी दिगो र उच्च आर्थिक वृद्धि हासिल गर्न बजेटले रूपान्तरणकारी भूमिका निर्वाह गर्नुपर्ने माग निजी क्षेत्रको रहेको उहाँले बताउनुभयो।
मौद्रिक नीति र चाहिँ खास गरेर यो बजेटको चाहिँ अलिकति तालमेल नमिलेको कारणबाट र यहाँ अघि वास्तवमा चाहिँ केही साथीहरूले माननीय अर्थमन्त्रीज्यू आउनुभन्दा पनि पहिला वास्तवमा चाहिँ यो बजेट र ट्याक्सको कुरा त एउटा छँदैछ, यो मौद्रिक नीति र चाहिँ यो बजेटले अलि मौद्रिक नीति अलिकति खुकुलो चाहिँ हिसाबको चाहिँ बनाउनुपर्छ ताकि भन्नाले यो एउटा चाहिँ जुन अहिले एउटा चाहिँ अलिकति जुन हिसाबको चाहिँ एकदम सङ्कुचन आएर व्यवसायीहरू एकदमै असिलो अवस्थामा छन् अथवा सरकारको जुन एउटा राजस्व पनि जुन एउटा चाहिँ घटेको छ, यो ओभरअल नै भन्नाले यो इफेक्ट चाहिँ भएको चाहिँ हुनाले यसलाई चाहिँ भन्नाले अलिकति सहज बनाउनलाई मौद्रिक नीति र चाहिँ बजेटको चाहिँ एउटा तालमेल मिलाएर चाहिँ नै जानुपर्छ भन्ने चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ रहेको चाहिँ छ।
महासंघले नेपालमा उद्यमशीलताको भविष्य सुनिश्चित गर्न लघु, घरेलु एवं साना उद्यमीको स्थापना, सञ्चालन र बहिर्गमन सहज बनाउन सानालाई सहुलियत कार्यक्रम सञ्चालन गर्न समेत माग गरेको छ। एपी न्युज टाइममा ब्रेक।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने OPC cement.
We have become the Bank of the Year 2023. Today, your trust has become the reason for our success. So let us be the reason behind yours. Prabhu Bank, the reason for your success.
Shivam cement, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
अब बाँकी समाचार। मध्य प्रदेशमा नयाँ सत्ता समीकरणका लागि दलहरूको दौडधुप जारी छ। अल्पमतमा परेका मुख्यमन्त्री सरोज कुमार यादव नेतृत्वको सरकार जोगाउन जसपा नेपालले कसरत गरिरहँदा एमाले र माओवादी पनि जोड घटाउमा व्यस्त छन्।
पछिल्लो पटक 2080 वैशाख 4 गते मध्य प्रदेश सभामा मुख्यमन्त्री सरोज कुमार यादवले विश्वासको मत लिनुभएको थियो। नेपाली कांग्रेससँगै गठबन्धन भत्काएर बनेको नयाँ गठबन्धनका दुई पार्टी एमाले र माओवादीले 27 दिनमै समर्थन फिर्ता लिएपछि यादव अल्पमतमा पर्नु भएको हो। त्यस यता नयाँ समीकरणका लागि रस्साकसी सुरु भएको छ।
त्यो विश्वासको मत लिन पनि हामी आफ्नो तयारी गर्दैछौँ र यता हामीले नेपाली कङ्ग्रेसलाई र लोसपालाई सरकारमा आफ्नो तर्फ ल्याउन हामीले गठबन्धनको सरकार पनि फेरि बनाउन हामीले प्रयास गर्दैछौँ। जसपा नेपालको मध्य प्रदेशमा 19 जना सांसद छन्। यसमा कोही तलमाथि हुँदैन, सबै एक ढिक्का संस्थापन पक्ष मान्य उपेन्द्र यादवजीको नेतृत्वमा रहनुहुन्छ र हाम्रो सरकार पनि खासै सङ्कटमा छैन। हाम्रो नेतृत्वको सरकार फेरि रहिरहन्छ।
वर्तमान सरकार जोगाउन बहुमत जुटाउनमा केन्द्रित जसपा नेपालले कांग्रेस, नेकपा एस र लोसपा गरी 56 सांसदको समर्थनका लागि प्रयासरत रहँदा कांग्रेसले भने मुख्यमन्त्रीमा आफ्नो दावेदारी प्रस्तुत गरेको छ।
अब जसपाको नेतृत्वमा हामी नजाने, जसपाले हामीलाई नेतृत्व दिनु पर्यो, काङ्ग्रेसलाई नेतृत्व दिनु पर्यो भनेर हाम्रो चाहिँ तपाईँको अहिलेसम्मको माग छ। अब उपेन्द्रजीहरूको भनाइ के रहेछ भने उहाँको पार्टीको मान्छेहरूलाई तपाईँहरूले विश्वासको मत दिनुहोस् र प्याकेजमा चाहिँ गरौँला।
यता सरकारबाट बाहिरिएको नेकपा एमाले र माओवादी केन्द्रले पनि जनमत तथा लोसपा गरी 55 सांसदको समर्थनमा नयाँ सत्ता समीकरणका लागि दौडधुप गरिरहेको छ। दुवैतर्फ लोसपाको भूमिका निर्णायक देखिए पनि हालसम्म आधिकारिक धारणा तय नभएको प्रदेश सांसद रूपा यादवको भनाइ छ।
अब छलफल त कुराकानी चाहिँ भइ नै रहन्छ, त्यसमा चाहिँ यो ठुलो कुरा छैन होइन। उहाँहरूको बिचमा हाम्रो चाहिँ बिचमा त्यस्तो हुन्छ छलफल, तर त्यस्तो खासै हामी ठोस डिसिजनको तर्फ चाहिँ हामी गएको छैनौँ।
10 दलको प्रतिनिधित्व गरिरहेको मध्य प्रदेश सभामा 107 सदस्य छन्। सभामा नेकपा एमालेको 25, नेपाली कांग्रेसको 22, जनता समाजवादी पार्टी नेपालको 19, जनमत पार्टीको 13, लोकतान्त्रिक समाजवादी पार्टीको 9 सांसद छन्, जसमध्ये एक सांसद निलम्बित छन्। त्यसैगरी नेकपा माओवादी केन्द्रका 9, नेकपा एकीकृत समाजवादी पार्टीको 7, नेपाल सङ्घीय समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीका एक एक प्रदेश सांसद छन्। मध्य प्रदेशमा सरकार बनाउन न्यूनतम 54 सदस्यको समर्थन आवश्यक छ। मुख्यमन्त्री यादव नेतृत्वको सरकारले 30 दिनभित्र विश्वासको मत प्राप्त गर्न सक्छ वा सक्दैन, तर त्यसअघि बहुमत सांसदको हस्ताक्षरसहित नयाँ सरकार गठनका लागि प्रदेश प्रमुख समक्ष निवेदन गरियो भने परिस्थिति फेरिन सक्छ। जनकपुर धामबाट विकास शाहको रिपोर्ट।
शिक्षक तथा कर्मचारीले राजनैतिक दलको सदस्य हुन नपाउने कानुनी व्यवस्थाको पूर्ण रूपमा कार्यान्वयन गरिने भएको छ। सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा शिक्षक र कर्मचारीलाई मासिक रूपमा तलबको व्यवस्था र सरुवा बढुवा कार्य सम्पादन, मूल्याङ्कन, तालिम लगायतका विषय एकीकृत विद्युतीय प्रणाली विकास गरी सञ्चालनमा ल्याइने उल्लेख छ।
सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा सरकारी, सामुदायिक तथा संस्थागत विद्यालयमा कार्यरत कर्मचारी कुनै पनि दलको सदस्य हुन नपाउने उल्लेख छ। नीति तथा कार्यक्रममा विश्वविद्यालयमा अध्ययनरत विद्यार्थीलाई मूल्याङ्कन सहितको शिक्षण इन्टर्नसिपमा पठाइने, माध्यमिक विद्यालयमा अङ्ग्रेजी, गणित र विज्ञान विषयका शिक्षकको अभाव पूर्ति गर्ने, शिक्षाशास्त्र संकाय बाहेकका सम्बन्धित विषयमा न्यूनतम योग्यता हासिल गरी अध्यापन तालिम प्राप्त जनशक्तिलाई शिक्षक सेवामा प्रवेश गर्न पाउने व्यवस्था गर्ने जनाएको छ। शैक्षिक तालिम केन्द्रको क्षमता वृद्धि गरी शिक्षकको क्षमता र शैक्षिक गुणस्तर बढाइने तथा शिक्षकलाई छात्रवृत्ति तथा नेतृत्व विकासका अवसर प्रदान गरी शिक्षण पेसालाई थप गुणस्तरीय, आकर्षण र मर्यादित बनाइने सरकारको योजना छ। शिक्षकको सरुवा, पढुवा, कार्य सम्पादन, मूल्याङ्कन, तालिम लगायतका विषयको वस्तुपरक जानकारी दिने एकीकृत विद्युतीय प्रणाली विकास गरी सञ्चालनमा ल्याइने नीति तथा कार्यक्रममा उल्लेख छ।
सरकारी, सामुदायिक तथा संस्थागत शिक्षालयका प्राध्यापक, शिक्षक वा कर्मचारीले राजनीतिक दलको सदस्य हुन नपाउने कानुनी व्यवस्थाको पूर्ण कार्यान्वयन गरिनेछ। वैज्ञानिक अनुसन्धान, नवप्रवर्तन तथा आविष्कारका कार्यक्रम कार्यान्वयन गर्न विश्वविद्यालय, विद्यालय, अनुसन्धानकर्ता र वैज्ञानिकलाई परिचालन गर्नुका साथै यस कार्यमा गैर आवासीय नेपालीलाई सहभागी हुन आह्वान गरिने।
विद्यालय शिक्षालाई प्रविधि मैत्री बनाई शिक्षण सिकाइमा रहेको असमानता कम गर्न, गुणस्तरीय शिक्षामा सबैको पहुँच वृद्धि गर्न एक पालिका एक स्मार्ट विद्यालय अवधारणा कार्यान्वयनमा ल्याइने व्यवस्था गरिने, विद्यालय सञ्चालन, शिक्षक व्यवस्थापन, मौलिक भाषा तथा संस्कृति प्रवर्धन लगायतका विषयमा नमुना कानुन, निर्देशिका तथा कार्यविधि तयार गरी स्थानीय तहलाई सहजीकरण गर्ने नीति सरकारले लिएको छ भने नेपालमा शिक्षा हासिल गर्न आउने विदेशी विद्यार्थीलाई भिसा सहजीकरण गरिने तथा सम्मान प्रकृतिका पाठ्यक्रममा आधारित भिन्न विश्वविद्यालयका शैक्षिक उपाधिको सम्मान स्वीकार्यता कायम गर्न नीति तथा संरचनागत व्यवस्था गरिने भएको छ। सार्वजनिक निकायबाट गरिने प्राज्ञिक तथा अनुसन्धानमूलक संस्था मार्फत हुने व्यवस्था मिलाइने र यस्ता अनुसन्धानका निष्कर्ष अनिवार्य रूपमा सम्बद्ध निकायमा प्रस्तुत गरी प्रणाली सुधारमा उपयोग गरिने उल्लेख गरिएको छ।
अङ्ग्रेजी, गणित र विज्ञान विषयका शिक्षकको अभाव पूर्ति गर्न विश्वविद्यालयमा अध्ययनरत विद्यार्थीलाई मूल्याङ्कन सहितको शिक्षण इन्टर्नसिप पढाउने प्रबन्ध गरिनेछ। शिक्षाशास्त्र संकाय बाहेकका सम्बन्धित विषयमा न्यूनतम योग्यता हासिल गरी अध्यापन तालिम प्राप्त जनशक्तिलाई शिक्षक सेवामा प्रवेश गर्न पाउने व्यवस्था गरिनेछ। सबै प्रदेशमा एक एक विद्यालय हुने गरी थप 2 यस्ता विद्यालय स्थापना गरिनेछ। विद्यालय तहको पाठ्यपुस्तक समयमै छपाई र ढुवानी हुने गरी सम्बद्ध निकायको क्षमता वृद्धि गरिनेछ।
शिक्षकको पारिश्रमिक मासिक रूपमा प्रदान गर्ने व्यवस्था पनि मिलाइने नीति तथा कार्यक्रममा उल्लेख छ। शहीद प्रतिष्ठान नेपाल सम्बन्ध 5 विद्यालयलाई केन्द्रीय रूपमा एउटै छाताभित्र सञ्चालन गरिने उल्लेख छ। सबै प्रदेशमा एक एक विद्यालय हुने गरी थप 2 यस्ता विद्यालय स्थापना गरिने भएको छ। विद्यालय तहको पाठ्य पुस्तक समयमै छपाई र ढुवानी गरिने गरी सम्बद्ध निकायको क्षमता वृद्धि तथा विद्यालय तहका पाठ्य पुस्तकको मूल्यमा एकरूपता कायम गरिने नीति अघि सारिएको छ। वैज्ञानिक अनुसन्धान, नवप्रबन्धन तथा आविष्कारका कार्यक्रम कार्यान्वयन गर्न विश्वविद्यालय, विद्यालय, अनुसन्धानकर्ता र वैज्ञानिकलाई परिचालन गरिनुका साथै यसै कार्यमा गैर आवासीय नेपालीलाई सहभागी हुन आह्वान गरिने उल्लेख गरिएको छ। एपी1 टेलिभिजनका लागि सुजिता पौडेलको रिपोर्ट।
गर्मीयाममा विभिन्न खाले सरुवा रोगको संक्रमण हुने जोखिम उच्च हुन्छ। गर्मी बढेसँगै देशभरका अस्पतालमा सरुवा रोगबाट संक्रमित बिरामीको चाप बढेको छ। बढ्दो संक्रामक रोगबाट जोगिन सरसफाई र खानपानमा विशेष ध्यान दिन चिकित्सकले सुझाव दिएका छन्।
गर्मीयाममा विभिन्न संक्रामक रोगको जोखिम उच्च हुन्छ। यो सिजनमा मानिसलाई झाडापखला, ठेउला, दादुरा, जन्डिस, टाइफाइड, छालाको एलर्जी, टाउको दुखाइ, थकान, आँखामा संक्रमण, फुड पोइजनिङ लगायतका समस्याले सताउने गर्छ। विभिन्न संक्रामक रोगहरू प्रदूषित पानी, खाना र फोहोर मैलाका कारण फैलने चिकित्सकहरू बताउँछन्। गर्मी बढ्दै जाँदा अस्पतालमा संक्रामक रोग लागेका बिरामीको चाप पनि बढेको छ। विगत केही वर्ष यता काठमाडौँ उपत्यकामा पनि हैजाको संक्रमण बढ्दो छ। यो दूषित पानीबाट सर्ने र लाग्ने भएकाले विशेष सतर्कता अपनाउन विज्ञहरूको सुझाव छ।
अहिले चाहिँ यो हैजालाई चाहिँ जलवायु परिवर्तनको कुराहरूसँग बेसी जोडिएको छ।
यो चाहिँ हैजा अहिले चाहिँ फैलिँदैछ, यहाँ नेपालमा मात्रै होइन, संसारभर फैलिँदैछ। आजभन्दा 20 वर्ष अगाडि यो घट्दो थियो, अहिले जताततै अनि चाहिँ यो बढ्दो क्रममा छ। त्यसो गर्दाखेरि एउटा चाहिँ अनि सम्भावना के भने यो हैजा चाहिँ अनि चाहिँ धेरै ठाउँमा यसपटक चाहिँ जताततै गर्मी भएको, आगलागी भएको, धेरै सुक्खाहरू भएको, त्यो कारणले गर्दा चाहिँ हैजा चाहिँ एउटा फैलिन सक्छ भने अर्को चाहिँ अब अरू रोगहरू चाहिँ अब जस्तो अब यो लामखुट्टेले सार्ने रोगहरू चाहिँ अनि चाहिँ पनि अब चाहिँ बढ्ने सम्भावना चाहिँ देख्छु।
नेपालको सन्दर्भमा हरेक वर्ष यो मौसममा एउटै खालका संक्रमणजन्य रोग फैलने गरेको विगतको घटनाक्रमले देखाएको छ। संक्रमणजन्य रोगहरूले कुनै पनि बेला महामारीको रूप लिन सक्ने भएकाले सरकारले पूर्व तयारी र सतर्कता अपनाउन आवश्यक छ। विगतमा सामान्य ठानिने झाडापखाला, डेङ्गु, हैजाको प्रकोपले महामारीको रूप लिँदा सयौंले ज्यान गुमाएको रेकर्ड छ। रोग लाग्नु अघि नै योजना बनाएर पूर्व तयारी गरे मात्रै गर्मीमा रोगको प्रकोप कम गर्न सकिन्छ। त्यसैले सरकारले सम्भावित सरुवा रोगको प्रकोप नियन्त्रण गर्न पूर्व तयारी र सतर्कता अपनाउनु पर्ने सुझाव विज्ञहरूको छ।
जस्तो कि हाम्रो अहिले अब गर्मी सिजन जुन सुरु भएको छ अथवा चलिरहेको छ, त्यसपछि रेनी सिजन आउँदैछ। यो बिचमा चाहिँ हामीले अब रेनी सिजनमा देखिने रोगहरूको पूर्व तयारी गर्नुपर्छ। अब पूर्व तयारी भनेको चाहिँ हजुरको पानी पर्न थालेपछि लामखुट्टेको सङ्ख्या बढ्छ, त्यसपछि हामीसँग डेङ्गी लगायतको रोगहरू आउँछ, स्क्रब टाइफस। र त्यो साथसाथै हामीले के गर्नुपर्छ भने कहिले कहिले अचानक रोगहरू आइरह्यो भने त्यसलाई कसरी डायग्नोसिस गर्छौँ, कसरी हामीले रिफर गर्छौँ, कसरी ट्रिट गर्छौँ र ट्रिट गर्न हामीसँग त्यो किसिमको औषधि अथवा हस्पिटलहरूको जोहो छ कि छैन, हाम्रो ह्युमन रिसोर्सेसको ट्रेनिङ भएको छैन, छ कि छैन, त्यो कुराहरू पनि अहिले नै पूर्व तयारी गर्नुपर्ने देखिन्छ।
संक्रामक रोगका बिरामी बढ्न थालेपछि स्वास्थ्य मन्त्रालयले त्यसको नियन्त्रणका लागि आवश्यक कदम चालेको बताएको छ। संक्रमणजन्य रोगहरूले कुनै पनि बेला महामारीको रूप लिन सक्ने भन्दै मन्त्रालयले सबै अस्पताललाई तयारी अवस्थामा रहन निर्देशन दिएको छ।
नेपालमा गर्मीयाम सुरु भएसँगै बिरामीहरूको सङ्ख्या र चाप चाहिँ हाम्रा स्वास्थ्य संस्थामा बढ्न थालिसकेपछि स्वास्थ्य संस्थाहरूलाई पनि त्यही अनुसार चाहिँ भने एलर्ट रहन र त्यही अनुसार चाहिँ यस्ता यस्ता लक्षण लिएर आएका बिरामीहरूलाई प्रदूषणले पनि असर पारिरहेको हुनाले त्यही अनुसार चाहिँ ट्रिटमेन्ट गर्न र सिम्टोमेटिक म्यानेजमेन्ट लाक्षणिक उपचार गर्न पनि उहाँहरूलाई चाहिँ हामीले मार्गदर्शन चाहिँ दिइसकेका छौँ।
हरेक वर्ष सरुवा रोगको विषयमा सचेतनामूलक कार्यक्रमहरू सञ्चालन हुने गरेका छन्। त्यसका लागि सरकारले लाखौं बजेट विनियोजन र खर्च पनि गर्ने गरेको छ। वर्षातमा बाढी, पहिरो जस्ता प्राकृतिक विपत्तिसँगै सरुवा रोगको संक्रमण फैलने जोखिम भएकाले सरकारले वैशाखदेखि असोजसम्म संक्रामक रोगको व्यवस्थापन र उपचारका लागि तयारी अवस्थामा रहन र विशेष सतर्कता अपनाउन आग्रह गरेको छ। क्यामेरा पर्सन कुणाल श्रेष्ठका साथ सुजिता पौडेल, काठमाडौँ।
सधैँजसो बर्खाको बेला बाढीको त्रासमा बस्न बाध्य पश्चिम चितवनको नारायणी नदी किनारका बासिन्दालाई अब भने ढुक्क भएको छ। जोखिम न्यूनीकरण गर्न नारायणीको दुवै किनारतर्फ तटबन्ध निर्माण भएसँगै बाढीको त्रास पनि घटेको हो।
सधैँजसो बर्खायाममा बाढीको त्रासमा बाँच्दै आएका पश्चिम चितवनको नारायणी नदी किनार आसपासका नागरिकलाई अब भने राहत भएको छ। वर्षायाममा आकाश गर्जिएपछि बालबच्चा च्यापेर कुम्लो बोकेर घर छोडी हिँड्नुपर्ने कहाली लाग्दो नियति अब भोग्नु नपर्ने यहाँका नागरिकको अपेक्षा छ। नारायणी नदीबाट हुने जोखिम न्यूनीकरण गर्न नदीको दुवैतर्फ आधुनिक प्रविधिसहितको तटबन्ध निर्माण भएपछि यहाँका स्थानीय बासिन्दा खुसी देखिएका छन्।
जब बेलुका भएपछि त हामी त सुत्न पनि एकदम गाह्रो हुन्थ्यो। यहाँबाट त हामी त कतिचोटि कैयौँचोटि हामी त्यहाँबाट सामानहरू लिएर हामी योभन्दा माथि सुरक्षित ठाउँमा पनि हामी गएको थियौँ र मेरो साहबले यसरी बजेटहरू निकासा गरेर यहाँ तटबन्ध गर्नुभयो। अहिले त्यस पहिलाको स्थितिमा हामी छैनौँ, एकदम सुरक्षित छौँ।
अहिले यो त हामीलाई त वरदानै भयो स्थानीयलाई। यो छेउको जग्गाहरू त फालिएको जग्गा थियो, यहाँ कुनै मूल्य पनि थिएन, अब पानी कतिखेर पस्ने हो भन्ने। तर यो परियोजना जुन नारायणी तटबन्धन परियोजना र पुङ्गी खोलाको परियोजनाले गर्दाखेरि यहाँका मान्छेहरूलाई चाहिँ यो परियोजना वरदानै भएको छ। सबै खुसी छौँ हामी सबै स्थानीयहरू। यसले गर्दाखेरि हामी जिउ धनको सबैको चाहिँ सुरक्षित भयो, जग्गाको पनि एउटा भ्यालु भयो, हिजो भ्यालु थिएन।
13वटा ठेक्का सम्झौता मार्फत प्याकेज बनाएर तटबन्ध निर्माणको काम भइरहेको छ। नदी कटानको समस्याबाट मुक्त भएका छन्। तटबन्धका कारण बाढी बस्तीमा नपस्नेमा स्थानीय ढुक्क छन्। तटबन्धको योजनाले धेरै मानव बस्ती डुबानमा पर्नबाट जोगिएको छ। योजना अनुसार भरतपुरतर्फ करिब 35 किलोमिटर र नवलपरासीतर्फ करिब 58 किलोमिटर तटबन्ध निर्माण हुँदैछ। नारायणीको भरतपुर महानगरपालिका क्षेत्रमा 20 र नवलपुरको गैँडाकोटतर्फ 10 किलोमिटरमा तटबन्ध निर्माण भइरहेको छ। पहिलो चरणमा मानव बस्ती जोखिममा रहेको क्षेत्रमा तटबन्ध भएपछि अर्को चरणमा बाँकी क्षेत्रमा तटबन्ध बनाउने योजना छ।
भरतपुरको रामघाटदेखि गोलाघाटसम्म करिब 25 मिटर अग्लो तटबन्ध निर्माण गरिएको छ। त्यसमा 6 मिटर चौडाइको सडक बनेको छ। पर्यटन प्रवर्धनको दृष्टिले पनि तटबन्धनको योजना बनाइएको हो।
डिपिआर हामी नारायणीको, समग्र नारायणीको चाहिँ डिपिआर, समग्र चाहिँ राप्ती नदीको पनि तटीय क्षेत्रको एउटा तटबन्धनको लागि डिपिआर, दुईटै नदीको डिपिआर सँगै बनिसकेको छ। अब अहिले डिपिआर बने सँगसँगै बजेटको सुनिश्चितता गरेर अहिले नारायणीतिरको तटबन्धनको कामहरू झन्डै 20-21 किलोमिटरको तटबन्धनको काम अगाडि बढेको छ। अहिले पहिलो चरण भनेर त्यसपछि फेरि दोस्रो चरणको लागि पनि जहाँ जोखिम अलिक बढी जोखिम देखिएको ठाउँहरूमा पहिलो चरण यही 20-21 किलोमिटर अहिले यो पहिलो चरण भएको छ भने अब अलिक कम जोखिम भएको ठाउँलाई पनि फेरि हाम्रो गुरु योजना अनुसार त्यसलाई पनि गर्ने फेरि दोस्रो चरणमा भनेर हामी त्यसलाई एउटा प्राथमिकतामा लाई एउटा चाहिँ क्याटेगोरी छुट्याएर चाहिँ अगाडि बढेका छौँ।
तटबन्ध निर्माणका लागि कुल 3 अर्ब 95 करोड 50 लाख 68 हजार रुपियाँमा ठेक्का भएको हो। नारायणी नदी व्यवस्थापन आयोजना अन्तर्गत चितवनतर्फको काममा 40.99 र नवलपरासीतर्फको काममा 19.03% प्रगति भएको छ।
पहिलो चरणमा 20 किलोमिटर बनाउने ठेक्कापट्टा भएको हो र अहिलेसम्म हामी यसको 40% करिब करिब 8-9 किलोमिटर कम्प्लिट गरिसक्यौँ। केही ठेक्का यही वर्ष सकिने हो, तर बजेट कन्स्ट्रेन्टको कारणले हामीले म्याद थपमा जानै पर्छ, किनभने विगतमा बनाएका संरचनाहरूको भुक्तानी अहिले आएर भर्खर दियौँ। यो वर्षको त अझै 40-42 करोड रुपियाँ भुक्तानी गर्नै बाँकी छ र दिन सकिएको छैन।
यो चाहिँ आरसिसी कङ्क्रिट ब्लकको चाहिँ यो पहिलो पाइलट प्रोजेक्ट हो नेपालकै सिँचाइको। अब यो चाहिँ तपाईँको चितवनमै यो चाहिँ भएको छ। यो चाहिँ अब यहाँ विशेष गरी यहाँको मेयर साहबहरूदेखि लिएर यहाँका समाजसेवी सबैको अब ठुलो सहयोग सद्भावमा हामी काम पनि स्पिडमै गरेका छौँ।
रामघाटदेखि काभ्रेघाट, गाजीपुरदेखि हिरापुर, रामघाटदेखि शिवघाट, गोलाघाटदेखि बलुवासम्म सिसै भगडी बलुवामा तटबन्ध निर्माण कार्य भइरहेको छ। नारायणी नदीमा तटबन्ध गर्ने आयोजनाको तत्कालीन चितवन क्षेत्र नम्बर 3 का सांसद रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 2078 साल चैत 16 गते शिलान्यास गर्नुभएको थियो। चितवनबाट अनिल ढकालको रिपोर्ट।
गुल्मीका किसान व्यावसायिक आलु खेतीतर्फ आकर्षित भएका छन्। चन्द्रकोट सहितका गाउँपालिकाका किसानले सामूहिक रूपमा आलु खेती गर्दै आएका छन्। आलु बिक्रीबाट प्राप्त आम्दानीले छोराछोरीको पढाइ तथा घर खर्च चलाउन किसानलाई सहज भएको छ। एक रिपोर्ट।
आलु पकेट विकास कार्यक्रम अन्तर्गत गुल्मीको चन्द्रकोट गाउँपालिका 1 दिब्रुङ लुग्दीका कृषक सामूहिक रूपमा व्यावसायिक आलु खेती गर्दै आएका छन्। गाउँमै महिला तथा युवालाई रोजगार तथा उद्यमी बनाउने लक्ष्यका साथ उक्त स्थानमा विगत 2 वर्षदेखि सामूहिक रूपमा आलु खेती सुरु गरिएको हो। गाउँपालिकाको सहयोग र समन्वयनमा यस वडालाई आलु पकेट क्षेत्रको रूपमा विकास गर्न खोजिएको छ।
यहाँ चाहिँ नि आलु पकेट क्षेत्रको रूपमा पालिकासँगको कोअर्डिनेसनमा हामीले वार्ड नम्बर 1 मा आलु पकेट क्षेत्रको रूपमा विकास गरेका छौँ। यहाँका किसानहरू अत्यन्तै मेहनती हुनुहुन्छ र उहाँहरूले धेरै मात्रामा आलुको उत्पादन गर्नुहुन्छ। यहाँ मुख्यतः समस्या अब साना समस्याहरू करिब हल भइसकेका छन्। हामीले पालिकाको बजेटबाट पनि हामीले धेरै समस्याहरू हल गरिसकेका छौँ।
रोजगारी लगायत विभिन्न सिलसिला र विलासी जीवनयापनको सपना बोकेर सहर बसाइसराई गर्नेको संख्या दैनिक बढ्दो छ। यसले गाउँ सुनसान मात्रै भएका छैनन्, जग्गा जमिन समेत बाँझिन थालेका छन्। ग्रामीण क्षेत्रका कृषकलाई रोजगारी सिर्जना गरी गाउँमै आत्मनिर्भर बनाउन सामूहिक आलु खेतीमा गाउँपालिकाले जोड दिएको छ। परम्परागत शैलीमा गरिँदै आएको आलु खेती व्यावसायिक बनेर घर खर्च र छोराछोरीको पढाइमा पनि सघाउ पुगेको छ।
हाम्रो आम्दानी भनेकै त्यही हो। हामी विदेश गएका होइनौँ, हामीले यहीँ बस्ने, त्यही कृषि गर्ने। 18 वर्ष भयो मेरो बिहा भएको, अहिलेसम्म हाम्रो परिवार कहीँ गएकै छैनौँ। हामीले यहीँ कृषि गर्ने, यहीँ लसुन लाउने, आलु लाउने गरेर हामीले छोराछोरी पालेका छौँ।
चन्द्रकोटका किसानले लसुन र आलु खेतीबाट मनग्गे आम्दानी गर्ने गरेका छन्। दिब्रुङ लुग्दी गाउँमा गरिएको सामूहिक आलु खेतीबाट किसानले गत वर्ष 40 लाख रुपियाँ आम्दानी गरे। आलुले राम्रो उत्पादन दिएपछि यसको खेतीबाट गाउँका किसान सन्तुष्ट छन्। यहाँ उत्पादन हुने आलु प्रति केजी 50 र लसुन 200 रुपियाँमा बिक्री भइरहेको छ। यस वर्ष 52 लाखभन्दा बढीको आलु उत्पादन गर्ने लक्ष्य किसानले लिएका छन्। प्रशस्त आलु र लसुन उत्पादन भए पनि केही बजारीकरणमा समस्या देखिएको किसानको गुनासो छ।
लसुन चाहिँ यहाँ चाहिँ परापूर्वकालदेखि, आलु पनि परापूर्वकालदेखि भन्नाले परम्परागत रूपमा हामीले लगाउँदै आइरहेका छौँ। लसुन पनि आलु पनि यहाँको मुख्य आय स्रोतको माध्यम भनेकै हाम्रै आलु लसुन यिनै नै हुन्। तरकारी बालीहरू पनि हामीले चाहिँ उत्पादन गर्छौँ, तर चाहिँ हामीलाई चाहिँ समस्या के छ भन्दाखेरि जति उत्पादन गर्छौँ त्यसमा चाहिँ बजारको व्यवस्था छैन।
आफै बजार खोज्न पर्नेछ।
परम्परागत शैलीमा गरिँदै आएको आलु खेती व्यावसायिक बनेको छ। यतिबेला गाउँका खेतबारी आलु खेतीका कारण हरियाली भएका छन्। पर्याप्त सिँचाइका कारण आलु उत्पादन बढ्दो छ। चन्द्रकोट गाउँपालिकाले आलु पकेट क्षेत्र मार्फत कृषकलाई उद्यमी बन्न सघाएको छ। यस स्थानमा MS 42 नामक उन्नत जातको आलु लगाइएको छ। आलु पकेट विकास कार्यक्रम अन्तर्गत 18 लाख र उद्यमशीलता अन्तर्गत समूहको 13,68,000 गरी कुल 31,68,000 लगानी भएको छ। आलु पकेट क्षेत्र निर्धारण गरेर चन्द्रकोटले आलु खेतीमा जोड दिएको गाउँपालिकाले जनाएको छ।
समग्रमा यो गाउँ अरू गाउँको तुलनामा अलिकति कृषि पेसामा अलि बढी व्यावसायिक कृषिमा आकर्षित भएको र यसरी हामीले यो गाउँलाई केन्द्रित गरेर मान्छेलाई अलि पछिल्लो ठाउँमा पनि केही गर्न सकिन्छ भन्ने त्यो चेतना जागृत होस् भन्ने उद्देश्यले यो ठाउँ छनौट गरियो। मुख्य यहाँ उब्जाउ असाध्य हुन्छ, कृषि उत्पादन पनि हुने ठाउँ छ यहाँ। त्यसो भएका कारणले र खास गरी यहीँका नागरिकको पनि माग अनुसार हामीलाई पकेट कार्यक्रम बनाइदिनु पर्यो भन्ने माग अनुसार पनि हामीले यो ठाउँ छनौट गरेका हौँ।
कृषिको माध्यमबाट युवालाई गाउँमै रोजगारी सिर्जना गरी गाउँपालिकालाई कृषि तथा पशुपालनमा आत्मनिर्भर बनाउने लक्ष्यका साथ पालिकाले योजना अघि बढाएको छ। गुल्मी जिल्लाभर 871 हेक्टर क्षेत्रफलमा आलु खेती गरिएको छ। गत वर्ष जिल्लामा 8100 मेट्रिक टन आलु उत्पादन भएको कृषि ज्ञान केन्द्र गुल्मीले जनाएको छ। अघिल्लो वर्ष 2 करोड 71 लाखको आलु जिल्ला बाहिर निर्यात भएको थियो। जिल्लाको चन्द्रकोट, मालिका, मदाने, सत्यवती, गुल्मी दरबार गाउँपालिका र मुसिकोट नगरपालिकामा व्यावसायिक आलु खेती हुने गरेको छ। एपी1 टेलिभिजनका लागि गुल्मीबाट मनोज कार्कीको रिपोर्ट।
भारतको कश्मीर पुर्याएर बन्धक बनाइएका 36 जना नेपालीको उद्धार गरिएको छ। नेपालबाट मजदुरीका लागि भन्दै राम्रो पारिश्रमिक दिने प्रलोभनमा कश्मीर पुर्याएर बन्धक बनाइएका उनीहरूलाई उद्धार गरिएको हो। कश्मीर लगेपछि उनीहरूसँग भएको नगद, नागरिकता र मोबाइल खोसेर ठेकेदारले पारिश्रमिक समेत नदिई कुटपिट गरेको, डर धम्की देखाएर काममा लगाएको पीडितहरूको गुनासो छ। मंगलबार दिल्लीस्थित नेपाली दूतावास र सामाजिक संस्था किन इन्डियाको समन्वयमा सबै मजदुरलाई कश्मीरबाट उद्धार गरी दिल्ली लगिएको थियो।
उहाँ जाँदाखेरि जुन रात हामी गएको नि त्यही रात हामीहरूलाई कुटेर अनि मोबाइल जति पैसा लिएको थियो त्यो सबै खोसिसक्यो। अनि बिहानैदेखि कुटेर अनि पर्सिदेखि नै हामीहरूलाई काम गराउँदै कुट्दै त्यतिकै खानाहरू नराम्रोसित दिने, साइडमा पनि त्यतिकै गएपछि कुनै ठाउँमा खाना पाउँथ्यो साइडमा, कुनै ठाउँमा नपाउने, भुकै बस्नु पर्थ्यो। त्यही दुईवटा एउटा समोसा जुस उस ल्याइदिने, दिनभर त्यतिकै खटाउने, रुममा आएपछि फेरि गाली गर्ने, कुट्ने, रुममा राख्ने, त्यही रुममा खाएर सुत्ने, दिसापिसा त्यहीँ गर्ने। हामीहरूलाई नलागो काम भनेर लग्यो। त्यहाँ सिलाप ढाल्नु पर्यो हामीहरूलाई छतहरू।
भन्यो के जम्बुभन्दा यतै हुन्छु पछाडि नै, तर लिएर आयो 7000 नेपाली दियो हामीहरूलाई। काम राम्रो छ, 8 घन्टा ड्युटी बराबर मात्रै हो, 8 बजेदेखि लिएर 5 बजे, 12 बजे ब्रेक टाइम हुन्छ, 2 बजे भिर्ने, त्यस्तो भनेर लिएर गएको। जाँदाखेरि त्यहाँ जाँदाखेरि त यो जम्बुमा आएन, यो त काश्मीर पुर्याएर छ। काश्मीर पुर्याउँदाखेरि त्यहाँ हामी जाँदाखेरि त्यहाँ काश्मीरमा गयो, जाँदाखेरि राति चाहिँ यो सबै के गर्यो, न ओढ्ना छ न बिछौना छ न खाना छ। राति पनि खाना दिएन, हामीहरू भकभकै सुत्यो। सबै मोबाइल सोबाइल पैसा सैसा त्यो नेपालको नागरिकताहरू सबै खोसिदियो।
उनीहरूलाई कानुनी प्रक्रिया पूरा गरी नेपाल फर्काउने काम भइरहेको छ। घटनामा संलग्न मुख्तिम आलम र साजादलाई पक्राउ गरिएको छ भने जमाल मन्सुरी र मलिम मन्सुरी फरार रहेका छन्। उनीहरू विरुद्ध मुद्दा दर्ता गरी कारबाहीको प्रक्रिया अघि बढाइएको छ।
निजी क्षेत्रको मोबाइल सेवा प्रदायक एनसेलले 5G भिजनमा आधारित सबै अन प्लान योजना सार्वजनिक गरेको छ। उक्त प्लान अनुसार ग्राहकले अनावश्यक रूपमा मोबाइलको ब्यालेन्स काटिने समस्या अन्त्य भएको एनसेल कम्पनीले दावी गरेको छ। योजनामा 5 दर्जन भन्दा बढी डेटा प्याकहरूलाई 20वटामा झारेको समेत कम्पनीले बताएको छ। एनसेलले सधैँ अन अन्तर्गत कम्पनीले बेसिक, बेस्ट र अनलिमिटेड गरी 3वटा समूहमा 8वटा विभिन्न आकर्षक प्लानहरू सञ्चालनमा ल्याएको छ। यसमा 2 दिनको समय सीमा रहेको 98 रुपैयाँबाट सुरु हुने प्याकदेखि 28 दिन समयावधि रहेको 1499 रुपैयाँ पर्ने सम्मको विभिन्न प्लान रहेका छन्।
सेयर बजारमा पुनः गिरावट आएको छ। पछिल्ला चार कारोबार दिनदेखि निरन्तर बढिरहेको नेप्सेमा आज भने अल्पकालीन लगानीकर्ताले नाफा बुक गर्दा करेक्सन देखिएको हो। नेप्से परिसूचक 9.54 अङ्कले घटेर 2017.97 बिन्दुमा झरेको छ। नेप्सेसँगै कारोबार रकम पनि घटेको छ। मंगलबार 4 अर्ब रुपियाँ भन्दा बढीको सेयर खरिद बिक्री भएको बजारमा आज 315 स्टकको 55,862 पटकको कारोबारमा 3 अर्ब 70 करोड 84 लाख रुपियाँ बराबरको 84,90,000 किता सेयर खरिद बिक्री भएको छ। उपकार लघुवित्त वित्तीय संस्था र युनिक नेपाल लघुवित्तको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ भने गुराँस लघुवित्त वित्तीय संस्थाको सेयर नकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। कारोबार रकमका आधारमा शीर्ष स्थानमा रहेको पिपुल्स पावरको 11 करोड 89 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आज 13 उपसमूहमध्ये 3 उपसमूहको परिसूचक बढेको छ भने 10 उपसमूहको परिसूचक घटेको छ।
पोखराको प्राइम बहुद्देश्यीय सहकारी संस्था पनि समस्याग्रस्त घोषणा भएको छ। सहकारीको 1 अर्ब 54 करोड रकम अपचलन तथा हिनामिना गरेको अभियोगमा प्रहरीले 8 जनालाई पक्राउ गरेको छ। सहकारीका 2300 बचतकर्ताको रकम हिनामिना भएको छ। छानबिनका क्रममा 55 जनाभन्दा बढी दोषी देखिएका छन्।
केही बचतकर्ताहरूको रकम चाहिँ अलि हिनामिना भएको भन्ने नै विषय थियो र त्यसमा छानबिनबाट पनि त्यो विषयहरू पुष्टि भएको हुनाले अब थप छानबिन गर्नका लागि अनुसन्धान गरेर आवश्यक कारवाही गर्नलाई बचतकर्ताको बचत फिर्ता गर्नका लागि हामीले त्यसमा उहाँलाई लेखी पठाएको छौँ, जिल्ला प्रहरी कार्यालय कास्कीलाई लेखी पठाएको छौँ।
सहकारी रजिस्ट्रारको कार्यालय गण्डकी प्रदेश पोखराले कास्की प्रहरीलाई पत्र पठाई मंगलबार सहकारी ऐन 2074 बमोजिम कारवाही अगाडि बढाउन भनेको थियो। पक्राउ पर्नेमा सहकारीका निवर्तमान अध्यक्ष निदेश प्रसाद कोइराला, अध्यक्ष शङ्कर कार्की, सहकारी व्यवस्थापक निरु थापा केसी, कर्मचारी सुरेन्द्र मणि पौडेल, कानुनी सल्लाहकार इन्द्रप्रसाद बराल, पूर्व कोषाध्यक्ष कुलदीप भट्टराई, कर्जा अधिकृत सुनिल थापा र सेयर सदस्य एवं सल्लाहकार मानबहादुर गुरुङ रहेका छन्। कास्की प्रहरीले सहकारीका बचतकर्तालाई प्रमाण खुल्ने कागजातसहित उजुरी दिन जेठ 20 गते सम्मको समय दिएको छ। सहकारी पदाधिकारी तथा सञ्चालकले बचतकर्ताको बचत फिर्ता नगरी हिनामिना गरेको गुनासो गरेका थिए। पोखरामा सूर्यदर्शन, इमेज, शिवशिखर, मित्रमिलन, विन्ध्यवासिनी लगायतका सहकारी समस्याग्रस्त रहेका छन्। छानबिन र अनुसन्धान समेत सकिएर ती सहकारीका पदाधिकारी र आरोपीहरू कारवाही प्रक्रियामा रहेका छन्। एपी न्युज टाइममा ब्रेक।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
सधैँ अन हुने खतरा प्लानको लागि *123# डायल गर्नुहोस्।
भाइ जाऊ त आजको पत्रिका किनेर लिएर आऊ त।
ए दाइ, अनलाइनमा हेर्नु न, के पत्रिका भनेर?
पत्रिका किनेर पढ्नुको आनन्द अर्कै छ क्या भाइ।
दाइ एउटा पत्रिका दिनु न।
पत्रिका कुनवाला दिउँ हजुर? 1 किलो सुन छ, 5 किलो चाँदी छ, भाँडा छ, बर्तन छ, बम्परमा बाइक छ, घर छ, गाडी छ, विदेश घुम्ने योग छ, कुनवाला दिउँ?
के भने दाइ, पत्रिका चाहियो क्या पत्रिका? समाचार।
ए समाचार पो खोज्नु भएको? समाचार नै खोज्नु भएको हो भने ल लिनुहोस्।
अन्नपूर्ण पोस्ट, समाचार नै काफी छ।
सधैँ अन हुने खतरा प्लान थाहा पाउनको लागि *123# डायल गरे केटा, नत्र छुट्ला है फेरि।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
अब बाँकी समाचार।
चीन भारतको सबैभन्दा ठूलो व्यापारिक साझेदार बनेको छ। तनावपूर्ण सम्बन्धका बीच अमेरिकालाई उछिन्दै चीन भारतको ठूलो व्यापारिक साझेदार बनेको हो। ग्लोबल ट्रेड रिसर्च इनिसिएटिभको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षमा दुई देशबीच 118.4 अर्ब डलरको व्यापार भएको छ। चीनबाट भारतमा आयात 3.2424% बढेर 101.7 अर्ब डलर पुगेको छ। यो भारतले अमेरिका र संयुक्त अरब इमिरेट्स यूएईबाट गरेको आयात भन्दा पनि धेरै हो। अमेरिका र यूएई भारतको दोस्रो र तेस्रो ठूलो व्यापार साझेदार हुन्। यस्तै भारतबाट चीनतर्फ निर्यात 8.7% बढेर 16.67 अर्ब डलरमा पुगेको छ। व्यापारिक साझेदार दुई मुलुकबीच सीमा लगायतमा तनाव रहँदै आएको छ। सन् 2020 को जुनमा पूर्वी लद्दाखको गलवान उपत्यकामा दुई मुलुकका सेनाबीच हिंसात्मक झडप हुँदा 20 भारतीय सैनिकको ज्यान गएको थियो। उक्त घटनालाई लिएर भारतले 220 भन्दा बढी चिनिया प्रविधि एपमा प्रतिबन्ध लगाएको थियो। पाकिस्तानका प्रधानमन्त्री नवाज शरीफले र सरकारी स्वामित्वका सबै उद्योगलाई निजीकरण गर्ने घोषणा गरेका छन्। मंगलबार इस्लामाबादमा आयोजित निजीकरण र मन्त्रालय र निजीकरण आयोगसँग सम्बन्धित मामिलाको समीक्षामा बोल्दै शरीफले महत्त्वपूर्ण संस्था बाहेक सरकारी स्वामित्वका उद्योगलाई निजीकरण गर्ने घोषणा गरेका हुन्। बैठकमा निजीकरण मन्त्रालय र निजीकरण आयोगले निजीकरण कार्यक्रम 2024-29 को मार्गचित्र प्रस्तुत गरेको ARY न्युजले जनाएको छ। प्रधानमन्त्री शरीफले लगानीकर्तालाई सहजीकरण गर्ने बाहेक राज्यको व्यवसाय सञ्चालनमा कुनै सरोकार नभएको बताएका छन्। उनले राज्यको स्वामित्वमा रहेका उद्योगको निजीकरणले करदाताको पैसा बचत हुने र सरकारले जनतालाई गुणस्तरीय सेवा उपलब्ध गराउन सक्ने धारणा व्यक्त गरेका छन्। प्रधानमन्त्री शरीफले यस सम्बन्धमा आवश्यक कदम चाल्न र निजीकरण आयोगलाई सहयोग गर्न सबै संघीय मन्त्रालयलाई निर्देशन दिएका छन्। उनले पाकिस्तान र इन्टरनेसनल एयरलाइन्स कम्पनी लिमिटेड PIA को निजीकरण लगायतका बिडिङ तथा अन्य महत्त्वपूर्ण कदमको प्रत्यक्ष प्रसारण गर्न निर्देशन दिएका छन्। बैठकमा PIA को निजीकरणका लागि पूर्व योग्यता प्रक्रिया यसै महिनाको अन्त्यसम्ममा सम्पन्न हुने जानकारी दिएको छ। बैठकमा विद्युत वितरण कम्पनीको निजीकरणलाई निजीकरण कार्यक्रम 2024-2029 मा समावेश गरिएको बताइएको छ। घाटामा रहेका सरकारी उद्योगलाई प्राथमिकताका आधारमा निजीकरण गर्ने र यसको प्रक्रियालाई तीव्रता दिन निजीकरण आयोगमा पूर्व दक्ष विज्ञको प्यानल नियुक्त भइरहेको जानकारी बैठकमा दिएको थियो। बैठकको एक दिन अघि संघीय अर्थमन्त्री मोहम्मद औरंगजेबले सबै सम्बन्धित मन्त्रालय र डिभिजनलाई आफ्नो राज्यको स्वामित्वमा रहेका उद्यमको वर्गीकरणका लागि मे 20 भित्र प्रस्ताव पेश गर्न निर्देशन दिएका थिए। सिंगापुरका प्रधानमन्त्री ली साइन लुङले पदबाट राजीनामा दिएका छन्। 20 वर्षपछि प्रधानमन्त्रीले औपचारिक रूपमा उपप्रधानमन्त्री तथा अर्थमन्त्री लरेन्स वाङलाई सत्ता हस्तान्तरण गर्न लागेका हुन्। उनले आज राति लरेन्सलाई सत्ता सुम्पने स्थानीय सञ्चार माध्यमले जनाएका छन्। यद्यपि ली मन्त्री परिषदको वरिष्ठ मन्त्रीमा रहनेछन्। सन् 1965मा सिंगापुर स्वतन्त्र भएता सत्तारूढ पिपल्स एक्सन पार्टीको तर्फबाट 3 प्रधानमन्त्रीले सत्ता चलाइसकेका छन्। पहिलो प्रधानमन्त्री लीका बुबा ली क्वान you थिए। करिब 25 वर्ष मुलुकको नेतृत्व गरेका ली क्वानलाई आधुनिक सिंगापुरका जननी मानिन्छन्। उनले छोटो समयमै सिंगापुरलाई विश्वकै धनी मुलुक बनाएका थिए।
बम रब संसारकै number 1 selling germ protection soap brand.
स्यान्टु श्रेष्ठ पेरिस ओलम्पिकमा छनौट हुने तेस्रो नेपाली खेलाडी बनेका छन्। पेरिस 2024 ओलम्पिकको दक्षिण एसियाली टेबल टेनिस छनौट अन्तर्गत पुरुषतर्फ आज भएको फाइनलमा स्यान्टुले अर्का नेपाली खेलाडी संयोग कपालीलाई 4-3 को सेटमा हराउँदै ओलम्पिक यात्रा पक्का गरेका हुन्। छनौट भएसँगै स्यान्टुले खुसी समेत व्यक्त गरेका छन्।
पोसिबल नै भएको थिएन, किनभने हाम्रो त्यो साउथ एसियाबाट सेलेक्ट भएर फेरि एसियन यताउता हुन्थ्यो। यसपालि चाहिँ डाइरेक्ट साउथ एसियाबाट सेलेक्ट हुने भएकाले चाहिँ अब जे होस्, अब मैले साफ गेममा पनि श्रीलङ्का सबैलाई हराइसकेको थिएँ, त्योले चाहिँ कन्फिडेन्स भएर चाहिँ अनि ल म चाहिँ छ है चान्स भएर चाहिँ त्यहाँदेखि चाहिँ भएको थियो।
स्यान्टु टेबल टेनिसबाट ओलम्पिकमा छनौट हुने पहिलो नेपाली खेलाडी समेत बनेका छन्। त्यसअघि आज संयोग र स्यान्टु फाइनल पुगेसँगै इतिहासमै ओलम्पिकमा छनौट हुने तेस्रो नेपाली खेलाडी बन्ने पक्का भएको थियो। संयोग र सेन्टु दुवैले श्रीलङ्काका खेलाडीलाई हराउँदै अन्तिम दुईको यात्रा तय गरेका थिए। संयोगले जयशङ्कर डी सिल्भालाई 4-0 को सेटमा र सेन्टुले चामेरा गिनिगीलाई 4-2 को सेटमा हराएका थिए। यसअघि नेपालबाट तेकान्दोका सङ्गिना वैद्य र दीपक विष्ट मात्रै सिधै ओलम्पिकमा छनौट भएका थिए। सङ्गिना 2004 को एथेन्स र दीपक 2008 को बेजिङ ओलम्पिकका लागि छनौट भएका थिए। मालदिप्सकी खेलाडी फातिमाथ अली महिलातर्फ दक्षिण एसियाली राष्ट्रबाट छनौट भएकी छिन्। फातिमाथले विमानडे बन्दरालाई 4-1 को सेटमा हराएकी थिइन्। उच्च अदालत पाटनले नाबालिग बलात्कार मुद्दामा आरोपित क्रिकेटर सन्दीप लामिछानेलाई निर्दोष भन्दै सफाई दिएको छ। सन्दीपले सफाई पाएसँगै नेपाल क्रिकेट संघ क्यानले उनीमाथि लगाएको निलम्बन फुकुवा गरेको छ। साथै क्यानले सन्दीपलाई यही जुनमा अमेरिका र वेस्ट इन्डिजले संयुक्त रूपमा आयोजना गर्ने T20 world कपमा खेल खेल्नका लागि अमेरिका पठाउने निर्णय समेत गरेको बताइएको छ। सफाई पाएसँगै सन्दीपले उच्च अदालतको फैसलाले आफूले सम्मान गर्दै अगाडि बढ्ने बताएका छन्। उनले आफूले सुरुदेखि नै गल्ती नगरेको भन्दै आएको र यसअघि जिल्ला अदालतले गरेको फैसलालाई पनि सम्मान गरेको र पुनरावेदन गएको प्रतिक्रिया दिएका छन्। उच्च अदालत पाटनले सन्दीप लामिछानेलाई निर्दोष साबित गरेसँगै उनको पक्ष, फैसलाको पक्ष र विपक्षमा बहस चुलिएका छन्। यसैबीच सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले पनि सन्दीपको पक्ष र विपक्षमा तर्कहरू पेश गरिरहेका छन्। यही विषय एपी न्युज टाइमको सोसल मिडियामा।
सामाजिक सञ्जाल एक्समा आकांक्षा पोखरेल सन्दीपलाई बधाई दिँदै लेख्छिन्, प्रिय सन्दीप, अब विश्वकप जितेर फर्कनु। त्यस्तै चिम्से नामक ह्यान्डल प्रयोगकर्ता व्यङ्ग्य गर्दै लेख्छन्, बधाई छ सन्दीप भाइ, अब यो खुसियाली मनाउन फेरि धुलीखेल नगएस्। त्यस्तै पत्रकार नवराज पाण्डे लेख्छन्, लागेका आरोपहरू सबै पुष्टि हुँदैनन्, जालझेल षड्यन्त्रहरू चिर्न समय लाग्छ, भ्रम पनि धेरै टिक्दैन। सन्दीप लामिछानेलाई नाबालिग बलात्कारमा फसाउँछु भन्नेलाई उच्च अदालत पाटनले गलत साबित गरिदियो। सामाजिक सञ्जाल एक्समा अर्की प्रयोगकर्ता निधि अग्रवाल लेख्छिन्, निर्दोष साबित भएकोमा बधाई छ। यसरी देशकै उम्दा खेलाडीको करियर बिगार्ने गरी बलात्कारको आक्षेप लगाउने व्यक्तिहरूलाई कडा कारवाही होस्। अर्का प्रयोगकर्ता केपी ढुङ्गाना लेख्छन्, जिल्लाले बालिग तर बलात्कार भएको ठहर्यायो, बालिग कि नाबालिग त छाडौँ, उच्च अदालत पाटनले त सन्दीपले बलात्कार गरेको पनि स्वीकार नगरी निर्दोष ठहर गरिदियो। अब सर्वोच्चले त्यो होटेलमा जाने सन्दीप नक्कली हो भनेर भन्न मात्र बाँकी रह्यो। यस्तै फेसबुकमा मनोज भण्डारीले लेखेका छन्, गौशाला 26ले सन्दीप आउट भएको भन्दै सशक्त अपिल गरे पनि DRS गर्दा ब्याट र बलमा कुनै टच नभएको देखिएपछि अम्पायरले not out दिएका छन्।
साबिक विजेता एपीएफले ललितपुर मेयर्स कप राष्ट्रिय महिला Twenty20 cricket प्रतियोगितामा लगातार तेस्रो जित निकाल्दै फाइनल यात्रा पक्का गरेको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा आज एपीएफले ललितपुर मेयर्स 11 माथि 8 विकेटको जित निकाल्दै फाइनलमा स्थान बनाएको हो। एपीएफ लगातार तेस्रो स्थानसम्म अपराजित रहँदै फाइनलमा पुग्न सफल भएको हो। ललितपुर मेयर्स 11 को हारसँगै एक खेल अगावै एपीएफ फाइनलमा पुगेको हो। दुई खेलमा अपराजित रहँदै सुदूरपश्चिमको 4 अङ्क रहेको छ भने समान 3 खेलबाट ललितपुर मेयर्स 11 र बागमती प्रदेशको 2 अङ्क रहेको छ। कोशी प्रदेशले 3 खेलमा एक खेल पनि जित्न सकेको छैन। बुधबार कोशीलाई 8 विकेटले पराजित गरेको बागमतीको भने फाइनल पुग्ने सम्भावना कायमै छ। एपी न्युज टाइमको अन्त्यमा हेडलाइन्स पुनः एकपटक।
बलात्कार मुद्दामा क्रिकेटर सन्दीप लामिछानेलाई सफाई, उच्च अदालतद्वारा काठमाडौं जिल्ला अदालतको फैसला बदर, विश्वकप क्रिकेटमा सहभागिताको बाटो खुला।
सत्तारुढ र प्रतिपक्षी मुठभेडकै मुडमा सदन चल्न नदिने कांग्रेसको अडान, अब दादागिरी नचल्ने एमाले अध्यक्ष ओलीको चेतावनी।
5 वर्षमा मुलुकको कुल गार्हस्थ उत्पादन 100 खर्ब पुर्याउने सोह्रौं योजनाको लक्ष्य, सरकारका नीति तथा कार्यक्रमप्रति निजी क्षेत्र उत्साहित।
तनावपूर्ण सम्बन्धका बीच चीन भारतको प्रमुख व्यापार साझेदार 118 अर्ब डलरको व्यापार, दोस्रोमा अमेरिका र तेस्रोमा यूएई।
र पेरिस ओलम्पिक अन्तर्गत टेबलटेनिसको दक्षिण एसियाली छनौट सम्पन्न, नेपालका स्यान्टु श्रेष्ठलाई अवसर।
एपी न्युज टाइम सकियो।
एपी वान हेर्दै गर्नुहोला।